नमस्ते नमस्ते। यो महिनामा विशेष गरेर सागा दावा पछि पछि आउँदैछु आमा छोरी। लासो फ्याफुल्ला तथा नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त सम्पूर्ण साथीहरूलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दै आज भने चाहिँ हामी यसरी हाम्रो परिवारसहित चाहिँ हामी सम्पूर्ण जेठको पहिलो हप्ता अर्थात् जेठको 3 गतेबाट सुरु भएको सागा दावा कार्यमा चाहिँ हामी पनि सामेल हुनलाई भनेर आज शनिबारको दिनमा चाहिँ हामी बौद्धको ठ्याक्कै गेटमा छौँ। अहिले बौद्ध गेटमा आइसकेका छौँ। हामी पनि यस कार्यमा चाहिँ सामेल भई धार्मिक आस्था अनुसार चाहिँ हामी कोरो गर्नेछौँ है त। अब भने चाहिँ यतातिरको भिडियोतर्फ है त। चाहिँ म बौद्धको कोरो गर्ने क्रममा चाहिँ सागा दावाको टाइम पारेर यहाँ अब चाहिँ भने म ठ्याक्कै बौद्ध गेटमा आइपुगिसकेका छौँ हामी सबैजना। अब उनीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ। अब म पनि अब बौद्ध गेटबाट प्रवेश भइसक्यो। अब भने चाहिँ यहाँ कोरो गर्ने क्रममा कति मान्छे हुन्छ के हुन्छ भन्ने कुरो चाहिँ तपाईँहरूलाई देखाउँदै म अगाडि बढ्छु है त साथीहरूलाई। अब भने चाहिँ हामी कोरो गर्छौँ है त। यहाँबाट पहिलो प्रथम त हामी यहाँबाट चाहिँ बौद्धलाई पहिलोचोटि दर्शन गर्छौँ। अब यहाँ मान्छे एकदमै भिडभाड देख्न सक्छौँ है त। ल यहाँबाट सुरु हुँदैछ शौकिनहरू यहाँ है। ल म पनि यहाँबाट है त। ल उनीहरू चाहिँ हिँडिसकेको छ। म चाहिँ अब भने चाहिँ म पछि पछि हिँड्दैछु। अब यहाँ जति सक्छ आज 8-9 बजीसम्म चाहिँ हामी यहाँ कोरो गर्ने भनेर आएका छौँ। तर घरबाट निस्किँदाखेरि चाहिँ पानी परेर एकदमै डिस्टर्ब गरेको थियो भने यहाँ आइसके पछाडि चाहिँ पानी चाहिँ रोकेको अवस्था छ। अब पानीले साथ कतिको दिन्छ दिँदैन, हेर्दैछौँ है त। ल ओ यता बाजेर नाति चाहिँ अगाडि हिँडिसकेको छ। उनीहरू दुईजना पछि पछि आउँदैछन्। आमा छोरी नाति चाहिँ यहाँ हात जोडेर हिँडिरहेको चाहिँ हामी देख्न सक्छौँ। ल कुनै कुनै चाहिँ यसरी नि कोरो गरेको हामी देख्न सक्छौँ। हामी कोरो गर्दै गर्दै चाहिँ हामी यतातिर लगभग आधी जति चाहिँ हामीले यहाँ घुमिसकेका छौँ। यो कोरो गर्दै गर्दै उहाँहरू एकदमै भिडभाड देख्न सक्छौँ। पानी अलिअलि सिमसिम सिमसिम पानी परिरहेको चाहिँ हामी देख्न सक्छौँ। आमा छोरी पछाडि पछाडि, यता चाहिँ फेरि यता फेरि बाजे नातिहरू चाहिँ यतापट्टि अगाडि अगाडि छ है त। ल हामी यसरी कोरो गर्दैछौँ है त साथीहरू। तपाईँहरू पनि यो जेठ महिनाको 3 गतेबाट चाहिँ बौद्ध र स्वयम्भूमा चाहिँ विशेष गरेर सागा दावाको अवसर पारेर तपाईँहरू पनि यहाँ कोरो गर्नलाई इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरू पनि यहाँ आएर कोरो गर्न सक्नुहुन्छ। किनभने यो वर्षभरिमा गरेको पापहरू चाहिँ आज एक कोरो गरे बापत 1000 पाप है कति भनेको छ है त, त्यति चाहिँ कट्छ भन्ने चाहिँ एउटा विश्वास रहेको छ। यो महिनामा चाहिँ सागा दावा हुनुको कारण भनेको चाहिँ बुद्धको जन्म, बुद्धको ज्ञान प्राप्त अनि पछाडि बुद्धको मृत्यु, बुद्धको अन्तिम संस्कार पनि यही महिनामा भएको कारणले गर्दाखेरि यो महिनामा विशेष गरेर सागा दावा भनेर चाहिँ विशेष दिन यो महिनालाई मानेको कारणले गर्दाखेरि आज चाहिँ हामी जाउँ भनेर हामी पनि आएका छौँ। ल यस्तो छ है त यहाँको दृश्यहरू चाहिँ। मान्छेहरू एकदमै भिडभाड देख्न सक्छौँ यसरी।
2083 जेठ महिनाको सागा दावामा हामी पनि सामेल भएका छौँ। जुन इन्ट्रीमा तपाईँहरूलाई मैले हामी इन्ट्री भयौँ है त, हामी अब चाहिँ सागा दावाको पहिलो कोरो सुरु भयो है भनेर तपाईँहरूलाई भनेको थिएँ भने अब भने चाहिँ आजको लागि हामीले लगभग अन्तिम त नभनौँ, सेकेन्ड अन्तिम कोरो गर्दै गरिरहेको अवस्था छ। तर मौसमले एकदमै साथ दिएको अवस्था छ भने पानी हल्का एकदमै सिमसिम सिमसिम पानीमा पानी परिरहेको छ। मौसम एकदमै शीतल भएको अवस्थामा हामी चाहिँ कोरो गरिरहेको अवस्था छ। तपाईँहरू पनि सामेल हुने मन छ भने चाहिँ तपाईँहरू पनि बौद्ध अर्थात् स्वयम्भूमा आएर चाहिँ तपाईँहरू सागा दावामा आफूले कोरो गरेर चाहिँ एउटा आफ्नो धार्मिक आस्था अनुसारले आउन सक्नुहुन्छ भन्दै अब भने चाहिँ हामी अब यो एउटा कोरो लगाइसके पछाडि चाहिँ फेरि एकपल्ट लाउँछौँ। बिचबिचमा हामीले भिडियो गर्न सकेनौँ होइन, किनभने हामी निरन्तर हिँडिरहेको थियौँ, त्यतिखेर भिडियो गर्ने वातावरण पनि थिएन। 33 पल्टको कोरोलाई पुरा गरेर चाहिँ हामी आज सायद मिल्यो भने योभन्दा पछाडि कुनै दिन आउन सक्छौँ, होइन भने यसपालिको लागि चाहिँ हामीले 33औँ पल्टसम्म चाहिँ गरेर जाने भन्ने योजना गरेर अहिले 32 पल्टको कोरोलाई कोरो गरिरहेका छौँ है त। ल, रातको 9 बजे भइसकेको अवस्था छ, तर पनि कोरो गरिरहेको चाहिँ हामी यसरी देख्न सक्छौँ। ल, यस्तो छ स्तूप, एकदमै लाइट बालेर एकदमै पुरै उज्यालो देख्न सक्छौँ भने हामी पनि यसरी हिँडिरहेका छौँ। यसरी पछाडिपट्टि हेर्न सक्नुहुन्छ, यसरी चाहिँ हामी कोरो गरिरहेका छौँ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ, पुरै मान्छेहरू आफ्नो हिसाबले चाहिँ यहाँ कोरो गरेर चाहिँ हामी देख्न सक्छौँ। यहाँ नेपाली मात्र नभइकन विदेशीहरू पनि एउटा आस्थाको केन्द्रमा कोरो गरिरहेको चाहिँ हामी देख्न सक्छौँ यसरी। र हाम्रो चाहिँ फाइनली साथीहरू 32लाई पुरा भएर अब भने चाहिँ हामी 33को हाम्रो सायदै मिल्यो भने मात्रै हामी अर्को टाइममा यो महिनाभरिमा अर्थात् कुनै टाइममा आउन सक्छौँ। र यसपालिको लागि चाहिँ हामीले सोचेको चाहिँ 32-33 चोटि गरेर चाहिँ हामी घर जाने भन्ने हामी दुईजनाको चाहिँ लक्ष्य राखेको थियो। तर हुन त त्योभन्दा धेरै गर्नुपर्ने थियो। तल भर्खरतिर चाहिँ पानी परेको देख्न सक्छौँ, एकदमै पुरै भिजेको थियो त्यहाँ चाहिँ। तर जब 1 किलोमिटर 1.5-2 किलोमिटर जति यता आइसके पछाडि चाहिँ पानी एक थोपा पनि परेको थिएन र बिचमा अलिकति पानी परेको देखाएको थियौँ हामीले। तर यहाँ बौद्ध आइसकेपछि हल्का पानी परेको रहेछ, तर हामी आइसके पछाडि चाहिँ पानी खासै त्यस्तो परेको छैन पनि, थिएन पनि। हामी आउनुभन्दा अगाडि चाहिँ पानी परेको रहेछ यहाँ। जब हामी यहाँ आइसके पछाडि चाहिँ पानी खासै परेको छैन, हल्का सिमसिम सिमसिम एकदमै मौसमले एकदमै कुल वातावरण चाहिँ हामीले दिएको चाहिँ महसुस गर्न सक्छौँ। अहिले पनि हल्का हल्का पानी परेको चाहिँ छ, तर त्यस्तो डिस्टर्बै गर्ने तरिका चाहिँ पानी परेको छैन। अब अन्तिम भइसके पछाडि चाहिँ हामी यहाँभित्र छिरेका थियौँ। अब भित्र चाहिँ किनभने माथिपट्टि एकचोटि जान पाएको भए हामी त्यहाँबाट फोटो भिडियो गर्ने भन्ने सोच थियो, तर यहाँ बन्द भइसकेको रहेछ है, तालचा लगाइसकेको रहेछ। अघिसम्म मान्छेहरू गइरहेको चाहिँ हामी देख्न सक्थ्यौँ भने अहिले चाहिँ बन्द भइसकेको रहेछ। यता पनि पुरै बन्द, यता पनि तालचा लगाइसकेको छ। ठिकै छ, केही छैन।
रात परिसकेपछि माथि जान नदिने भन्ने कुरो भन्ने चाहिँ यहाँको चलन रहेछ भन्ने कुरो चाहिँ हामीले थाहा पायौँ। अब भने हामी बाहिर निस्कन्छौँ है त। ल भने हामी साथीहरू यो 33औँ पल्टलाई पुरा गर्ने क्रममा अलिकति पुरो भएको छैन। अब भने चाहिँ हामी बत्ती बालेर चाहिँ आजको सागा दावाको चाहिँ कोरोलाई अन्तिम गर्ने कोसिस गरिरहेका छौँ हामी चाहिँ। यता छोरोले चाहिँ यता बत्ती बालिरहेको चाहिँ देख्न सक्छौँ है त। ल उसको सक्यो, अब मेरो पालो है त। तिनवटा बत्ती बाल्यो हामीले। र साथीहरू हामीले बत्ती पनि बालिसकेको छ। अब भने चाहिँ हामी हाम्रो साथीहरू उतातिर मेरो बुवा, नमस्ते नमस्ते, मेरो बुवा अनि पछि छोरी, श्रीमती, छोरा, मेरो कान्छो छोरा चाहिँ यतातिर छ है त। हामी उनीहरूलाई पनि खोज्नेछौँ। त्यहाँ गइसकेपछि उनीहरूले कति कतिचोटि कोरो गरे त त्यो पनि सोध्नेछौँ है त। हुन्छ। सागा दावा 2083मा पाल्न हुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूमा हार्दिक स्वागत गर्दछौँ भनेर यहाँ लेखेको चाहिँ हामी देख्न सक्छौँ भने अब भने चाहिँ हामीले आज जति पनि कोरो गरिसके पछाडि चाहिँ अब अन्तिमचोटि आजको लागि हामीले बिदा गर्दैछौँ बौद्धलाई। मिल्यो भने योभन्दा पछाडि यो सागा दावा भित्रको टाइममा टाइम मिल्यो भने चाहिँ हामी आउँछौँ, होइन भने अर्को वर्ष चाहिँ कुर्नुपर्ने हुन्छ। अर्को वर्ष पनि योभन्दा पहिलाको वर्ष चाहिँ हामी स्वयम्भू गएर सागा दावा मनाएका थियौँ भने यसपालि चाहिँ हामी बौद्ध जाने भन्ने सरसल्लाह भइसके पछाडि चाहिँ हामी बौद्ध आएर हामीले लगभग कति, लगभग होइन 9 बजिसकेको अवस्था छ। हामी 6, 6:15तिर आइपुगेको थियौँ। अब भने चाहिँ 9 बजीसम्म गर्ने अनि पछि जाने भन्ने हाम्रो सरसल्लाह भएको कारणले गर्दाखेरि 9 बजीसम्म हामी गरिसकेका छौँ। अब कसले कति कति गर्यो हामीले तल गएर सोध्छौँ। अब भने चाहिँ हामी बौद्धलाई बाई बाई भन्न चाहन्छौँ है त। ल अब तिमीहरूले कति कतिचोटि गर्यो? 13चोटि गर्यो, जम्मा 13चोटि भनिसकेपछि हामीले पोहोर चाहिँ हामीले स्वयम्भूमै 13चोटि दुईचोटिमा दुई दिनमा गरेका थियौँ भने तिमीहरूले चाहिँ यहाँ आएर जम्मा 13चोटि। आखिरले चाहिँ कति गर्नुभयो? 15चोटि। खै जित्छन्, खोइ जित्छन्, खोइ
मेडिकल गएको।
किन के भयो तिमीलाई चाहिँ? मोजाले चाहिँ हुन्छ त बढी चाहिँ एल्बिसन र मैले गरेको रहेछ होइन। पोहोर पनि उनीहरूले जम्मा 5चोटि चाहिँ कतिचोटि गरेको थियो, हामीले 13चोटि गरेको थियो, ऊ त 13चोटि राउन्ड गर्नु पर्ने रे भनेर है। अब यसपालि पनि हामी दुईजना नै अगाडि भएछ। हामी दुईजनाले कतिचोटि 33 आउने बेलामा चाहिँ यो र मैले चाहिँ कति 33 33 33 बाजेर यता उसले नातिले चाहिँ 16 अनि आमा छोरीले कति रे भनेपछि 13 गरेर रहेछ होइन। 13 13 16 16 अनि हामीले चाहिँ हामी दुईजनाले चाहिँ 33। हाई हामी दुईजनाले रहेछ। ल आजको लागि बाई बाई।